एउटा गाउँका किसानहरूसँग ठूलो र उब्जाउ जमिन थियो। त्यहाँका किसानहरू आफ्ना गोरु लगाएर खेती गर्थे। त्यस गाउँका किसान रामु काका पनि एक मेहनती किसान थिए। उनका दुईटा गोरु थिए, कालु र भुलु। कालु बलियो र जवान गोरु थियो भने भुलु अलि बुढो र कमजोर थियो। तर दुई गोरु मिलेर वर्षौंसम्म रामु काकाको खेत जोतेका थिए। उनीहरूबीच ठुलै मित्रता थियो। एक दिन कालुले भुलुलाई हेर्दै हाँस्यो र भन्यो, "भुलु, तिमी बुढो भयौ। तिमी अब खेत जोत्न सक्दैनौ। मालिकले तिमीलाई अब आराम दिनुपर्छ। म एक्लै नै खेत जोत्न सक्छु।" भुलुले शान्त स्वरमा भन्यो, "कालु, खेत जोत्न बल मात्र चाहिँदैन, अनुभव पनि चाहिन्छ। तिमी जवान छौ, तर सधैँ दुवैले मिलेर काम गर्दा सजिलो हुन्छ।" तर कालुमा अहङ्कार बढ्दै गयो। ऊ अब एक्लै खेत जोत्न खोज्न थाल्यो। अर्को दिन रामु काकाले खेत जोत्ने समय आयो भनेर कालु र भुलुलाई जोत्ने तयारी गरे। कालुले भुलुसँग काम गर्न नचाहेपछि रामु काकाले सोच्नुभयो, साँच्चै नै कालु बलियो छ, ऊ एक्लैले खेत जोत्छ भने भुलुलाई आराम दिनुपर्छ। तर जब कालुले एक्लै काम गर्न थाल्यो, ऊ छिट्टै थाक्न थाल्यो। हलो तान्दा तान्दा उसका खुट्टा दुख्न थाल्यो। माटो निकै गह्रौँ थियो, ऊ एक्लैले तान्नै सक्दैनथ्यो। यत्तिकैमा भुलुले टाढाबाट हेरिरहेको थियो। कालु अलिअलि हिँड्दै पनि थकाइले चुर भयो। ऊ आफैलाई सशक्त ठानेर हिँडेको थियो, तर अब लुलो भएर थचक्क बस्न पुग्यो। रामु काका यो सबै देख्दै हुनुहुन्थ्यो। उहाँ कालुसँग गएर भन्नुभयो, "कालु, तिमी बलियो छौ, तर एक्लैले खेत जोत्न सम्भव छैन। भुलुको अनुभव तिमीलाई चाहिन्छ।" कालुले आफ्नो गल्ती बुझेको थियो। उसले भुलुलाई हेरेर लज्जित हुँदै भन्यो, "मित्र, मलाई माफ गर। तिम्रो साथ बिना म केही गर्न सक्दिनँ। कृपया मलाई सहयोग गर।" भुलुले मुस्कुराउँदै भन्यो, "मित्रता भनेको सँगै रहनु हो। आऊ, मिलेर खेत जोतौँ।" त्यसपछि दुवैले मिलेर खेत जोते। अब खेत जोत्न सजिलो भयो। कालु थाकेन र भुलुको अनुभवले खेत राम्रोसँग तयार भयो। रामु काका खुसी हुनुहुन्थ्यो। यो कथाले हामीलाई यो सिकाउँछ कि अहंकारले कहिल्यै राम्रो गर्दैन। सहयोग र मित्रताले नै जीवन सजिलो बनाउँछ। बल मात्र होइन, बुद्धि र अनुभव पनि महत्त्वपूर्ण छ।